त्यहीँ एकै ठाउँमा इन्डोर आउटडोर सबै कुरा हुन सक्थ्यो, सुटिङका कुराहरू हुन सक्थे। अनि रेल खिच्न पऱ्यो भने अन्त जानु पर्दैन थियो, त्यहीँ हामी एउटा कुरो यताबाट पस्ने उताबाट निस्किने भइहाल्थ्यो। गीत गाउन जान्दिनँ, गीत यति मनपर्छ, गीत गाउन नजान्ने भएको हुनाले गीत असाध्यै मनपर्छ। अभिनय जान्दिनँ, अभिनय पनि हेर्न मनपर्छ। त्यसरी निस्किन्छन् मान्छे कि मङ्गलम भगवान् विष्णु भनौँ, शान्ति ओम शान्ति ओम शान्ति ओम भन्ने। बाघको पन्जा चाहिँ चाहिने बेला मात्रै नङ्ग्रा देखिँदो रहेछ, अघि पछि टेक्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ, देख्दा पनि नङ्ग्रा हुँदैन, पन्जा मात्रै हुन्छ। दारा पनि चाहिएको बेला मात्रै देखिने रहेछ, नत्र भने त यसो कस्तो ओठ हुन्छ त्यसको छ्याप्पै छोपिदिन्छ। खासै कलाकार चिन्नलाई पुरै फिल्म हेर्नुपर्ने रहेछ। त्यो ठाउँ ठाउँ हेर्दा पनि कतै न कतैबाट हिरो आइराखेको हुन्छ, कतै न कतैबाट एक्सनमा डाइलगमा कतै भइराखेको हुन्छ। मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्म सुन्तोलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ। साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै मनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ। भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भन्ने खोज्छ, दिँदैन त्यो पनि। अनि कलाकारलाई अबेला भयो भनेर धेरै दौड्नुपर्ने पनि हुँदैन, टाढा टाढा पुग्नुपर्ने छ भन्ने पनि हुँदैन। त्यसो भएर त्यहीँ त्यहीँ आसपासमा प्रशस्त सुविधायुक्त ठाउँहरू भएको हुनाले
त्यहीँ पनि बस्ने व्यवस्था।
त्यही पनि बस्ने व्यवस्था थोरै कलाकारका लागि होला। धेरै भोलि बढ्दै जाँदाखेरि त कलाकार पनि धेरै हुन्छन्, अनि कलाकारका फेरि आफन्तहरू हुन्छन् नि, अनि त्यो समेत आफन्त हुँदैन त। अनि यसमा कुनै हाँस्नुपर्ने कुरा छैन।